धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू तथा मेरा अन्य साथीहरूमा म विश्वास एकाडेमी कक्षा 8 मा अध्ययनरत छात्र नमन सापकोटाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सत्य र शान्तिका प्रतीक भगवान गौतम बुद्धको 2649औं जन्मोत्सवको शुभ अवसरमा यस बुद्ध विहार बागलुङ समाजले आयोजना गरेको वक्तृत्व कला सुखी र समृद्ध समाज निर्माणमा बुद्ध धर्म भन्ने शीर्षक रहेको वक्तृत्व कला प्रतियोगितामा मैले आफ्नो विचार व्यक्त गर्दा एकदमै हर्षित महसुस गरेको छु। अब म आफ्नो भनाइहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। गौतम बुद्ध मानव इतिहासका महान मार्गदर्शक थिए। उहाँले हामीलाई शान्ति, अहिंसा र आत्मबोधको मार्ग देखाउनुभयो। जब मानिसहरूले एकअर्काप्रति माया र सहानुभूति देखाउँछन्, त्यति बेला हिंसा, द्वेष र विभाजन स्वतः हट्छ। बुद्ध धर्मले पनि हामीलाई यही सिकाउँछ, दुःखबाट मुक्त हुने मार्ग हाम्रो आफ्नै सोच, बोली र कर्ममा निर्भर हुन्छ। भगवान बुद्धले भन्नुभएको छ, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको समाधान पनि छ र समाधानको उपाय पनि छ। भने हिंसा नगर्नु, चोरी नगर्नु, चोरी डकैती नगर्नु, जाँड रक्सीको सेवन नगर्नु, झुटो नबोल्नु, उनका अलग अलग पञ्चशीलका नियमहरू हुन्। यी सबै ज्ञानलाई हामीले आफ्नो दैनिक जीवनमा ल्यायौँ भने हाम्रो समाजलाई सुखी र समृद्ध हुनबाट भगवानले पनि रोक्न सक्नुहुँदैन। भगवान गौतम बुद्धले भन्नुभएको छ, सबै प्राणी समान हुन्। यही नियमलाई हामीले आफ्नो समाजमा ल्यायौँ भने हाम्रो समाजमा हुने जाति, लिङ्ग र वर्गको आधारमा हुने भेदभावलाई हामीले रोक्न सकिन्छ र समाजमा सद्भाव र सहकार्यलाई ल्याउन सकिन्छ। तसर्थ अप्पदीपो भव अर्थात् आफ्नै प्रकाश बन भन्ने बुद्धको उपदेशले हामीलाई आत्मनिर्भर र सचेत नागरिक बनाउन सहयोग गर्दछ। हामीले यस समाजलाई सुखी र समृद्ध बनाउन सुरुवात गर्न आफूभित्रको बुद्धत्वलाई विकास गरेर गर्न सक्छौँ र यस सुरुवातलाई हामीले आज र अहिलेबाट नै गरौँ। यति भन्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय बुद्ध, जय शान्ति, धन्यवाद।